प्रधानमन्त्री सुशीला कार्कीले दक्षिण पूर्वमा भारतको सिक्किम र उत्तरतर्फ चीनको स्वशासित क्षेत्र तिब्बतसँग सीमा जोडिएको ताप्लेजुङमा रहेका अति संवेदनशील र संवेदनशील मतदान स्थलमा सुरक्षा व्यवस्था मजबुत बनाउन निर्देशन दिएकी छिन्। शुक्रबार पाथिभराको दर्शन गरेर जिल्ला स्थित मुख्य निर्वाचन अधिकृत स्थित स्थानीय सुरक्षा प्रमुखसँग निर्वाचनबारे परामर्श गर्दै उनले संवेदनशीलसँगै सम्भावित हुलदुङ्गा हुँदै मतदान स्थलका लागि सुरक्षा व्यवस्था मिलाउन समेत निर्देशन दिएकी हुन्। प्रधानमन्त्री कार्कीले फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनको विषयमा परामर्श गरेकी हुन्। ताप्लेजुङको मुख्य निर्वाचन अधिकृत एवं जिल्ला न्यायाधीश विकास श्रेष्ठ सहित जिल्लाको सुरक्षा प्रमुखसँग प्रधानमन्त्री कार्कीले निर्वाचनबारे परामर्श गरेकी थिइन्। परामर्श कार्यक्रममा प्रमुख जिल्ला अधिकारी शिवराज सेठाईले जिल्लाको सुरक्षा स्थिति, मतदान स्थल र केन्द्र सहित निर्वाचन वातावरणबारे प्रधानमन्त्री कार्की समक्ष अवगत गराएका थिए। प्रधानमन्त्री कार्कीले ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथिभराको दर्शन समेत गरेकी छिन्। बिहान 8 बजे ताप्लेजुङ पुगेकी प्रधानमन्त्री कार्कीले सुरुमा पाथिभरा दर्शन गरेको र त्यसपछि सदरमुकाम फुङलिङमा मुख्य निर्वाचन अधिकृत सहित सुरक्षा निकायका प्रमुखसँग परामर्श तथा छलफल गरेकी हुन्।